हुन्छ नि, मैले यत्रो भिडियोहरू बनाइरहेको छु होइन, टाइम वेस्ट भइरहेछ, मान्छेहरू विदेश गइरहेका छन् होइन, पैसा कमाएर दिइरहेका छन्, मैले एक रुपियाँ कमाएर देखाइन होइन। भयो भने नआत्तै धैर्य गर, तेरो भिडियो चल्छ, भाइरल हुन्छ, त्यसपछि कमाउने त्यसपछि दिने होइन भनेर भन्नुहुन्छ कि। भन्नाले तैँले जे गरिरहेको त्यो राम्रो छ भनेर भन्ने मात्रै त्यति सपोर्ट भयो भने त अनि मान्छेलाई धेरै आधार हुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म यस्तो आरामले घर बसेर होइन भ्लग गरिरहेको छु, रियाक्सन भिडियो गरिरहेको छु। अनि यत्रो यो तार बार जेलेर होइन यतापट्टि चाहिँ अब यो रियाक्सनको लागि चाहिँ मैले सेटअप बनाउँदैछु। So hello what is up guys, welcome back to my another new vlog. अनि साथीहरू तपाईँहरूको हालखबर के छ होइन? मेरो त पुरै खत्तम भइसक्यो, अब चाहिँ यमराजले बोलाउन मात्रै बाँकी छ होइन। अनि मैले चाहिँ आजभोलि चाहिँ भ्लग नै खिचेको छैन। मैले चाहिँ तपाईँ क्यालेन्डर हेर्न सक्नुहुन्छ, बिहिबार 30 गते मेरो अन्तिम भ्लग थियो होइन। त्यसपछिबाट चाहिँ 31 1 2 3 4 5 6, आज 6 गते हो, आज बिहिबार नै हो होइन। पुरा एक हप्ता बितिसकेछ, मैले चाहिँ भ्लग नै खिचिरहेको छैन, मैले खिच्न सकिरहेन कि। यस्तो भयो मलाई चाहिँ होइन, यति धेरै ज्वरो आयो अनि त्यो काँसो लाग्ने के। म तमघासबाट आएँ नि, त्यसपछिबाट चाहिँ मैले कति धेरै दबाई खाएँ होइन। अनि हाम्रो आमाले पनि दबाई बनाउँदै खुवाउँदै मलाई होइन के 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 गरेर खुवाउनुहुन्छ, अनि जति खाए पनि मलाई निको नै भइरहेको छैन कि। सो यतापट्टि चाहिँ मेरो दबाईहरू पनि यहाँ कता कता गयो है, दबाईहरू पनि मैले खाएर सब सकाइसकेँ, तर 20को 19 भएको छैन। रातभरि खोकी लाएर होइन, त्यो बुको खोकी लाग्छ क्या, सुक्खा खोकी मात्रै लाग्छ। के भयो के भयो त्यो मलाई केही पनि थाहा छैन है। अनि यतातिर चाहिँ मैले आजभोलि चाहिँ के भन्दाखेरि चाहिँ अब त्यो खोकी लाए पनि होइन हिँड्न डुल्न चाहिँ म सकिरहेको हुन्छु कि फेरि। त्यो हुँदाखेरि चाहिँ म अब मेरो अर्को युट्युब च्यानल फेरि मोनिटाइज भएको थियो यही बेलामा, अनि मोनिटाइज भइसकेपछि अनि भिडियो नहाली बस्न मलाई मन लागेन। अनि त्यो भइसकेपछि चाहिँ मैले त्यसमा चाहिँ रियाक्सन भिडियो चाहिँ बनाउने सोचिरहेको छु होइन। अनि दिपुज गेमिङ भनेर नाम छ, नाम भए पनि होइन बिस्तारै त्यसमा चाहिँ $10 कम्प्लिट भइसकेपछि पिन मगाइसकेपछि त्यसको नाम पनि हामीले दिपुज रियाक्सन भनेर राख्ने सोचिरहेका छौँ। सो तपाईँहरूको साथ सपोर्ट अनि मायाको आवश्यकता छ मलाई होइन। त्यति भइसकेपछि चाहिँ होप म स्टिल अहिले त बिरामी छु होइन, भए पनि निको हुन्छ होला। अनि यता मैले मोबाइलबाट एडिट गरेको होइन, यो काइन मास्टरबाट एडिट गरेको। अनि यतापट्टि चाहिँ मेरो अगाडिपट्टि होइन यहाँ चाहिँ मेरो भ्लगहरू चलिरहेको छ। अनि हाम्रो दाइ पनि अहिले ससुराल जानुभएको छ, भाउजू पनि उतै माइत जानुभएको छ होइन। अनि त्यो सानो बेबी पनि उतै मामा घर गएको छ होइन। अनि उसलाई चाहिँ धेरै मिस गरिरहेको छु मैले होइन। अब खै आज आउनुभएको छैन, भोलि पर्सितिर आउनुहुन्छ होला होइन। सो अब चाहिँ म ढिला नगरिकन चिच्चाएर बोल्दाखेरि पुरै छाती दुख्छ क्या। सो अब चाहिँ म तपाईँहरूलाई मेरो सेटअप देखाउँछु होइन, मेरो रियाक्ट भिडियो बनाउने सेटअप। सो यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ, यतापट्टि चाहिँ यो जुन मेरो यो बल्ब छ नि, यो चाहिँ मेरो सफ्ट बक्स हो है। यतापट्टि चाहिँ माथि यसरी यो तार जेलजाल पारेर माथि यसरी मैले जेलजाल पारेको छु यसरी। अनि यो सफ्ट बक्सलाई चाहिँ हामीले बत्ती बाल्नको लागि चाहिँ यहाँबाट चाहिँ यसलाई अन गर्नुपर्ने हुन्छ। यसरी अन गऱ्यो भने चाहिँ यहाँ यो बत्ती बल्छ है। अनि यसलाई यसरी अफ गऱ्यो भने चाहिँ यो निप्छ। अनि माथिपट्टि एउटा बत्ती छ। अनि यो जुन सफ्ट बक्स तपाईँले देखिसक्नुभयो नि, त्यसपछिबाट चाहिँ मेरो ट्राइपोडको स्ट्यान्ड भनेको चाहिँ यो हो है। यो सानो यो टुल छ नि, यो टुलमा चाहिँ मैले यसरी ट्याक्क यो टुलमा चाहिँ यसरी क्यामेरा राखेर होइन, उतापट्टि अगाडिपट्टि भएको चेयरमा चाहिँ म यसरी बसेर अनि यहाँबाट चाहिँ मैले रियाक्ट भिडियो खिचिरहेको छु। सुरुमा चाहिँ मैले उतापट्टि त्यो भित्तामा बसेर खिचेको थिएँ रियाक्ट भिडियो, अनि त्यहाँ चाहिँ मलाई अलिकति राम्रो लागेन कि, अनि त्यो भएर चाहिँ यो चेयरमा बसेर चाहिँ मैले रियाक्ट भिडियो खिचेको। अनि सकि नसकी भए पनि होइन मसँग अलिकति पेन्डिङमा भिडियोहरू थिए, अनि त्यो भएर चाहिँ अनि मैले भिडियो त अपलोड गरेँ। टाइम त मैले अब खाली राखेको छैन, भए पनि अब चाहिँ भ्लग आउँदैन कि भन्ने डर लागिरहेको थियो। त्यही भएर चाहिँ आजको भ्लग चाहिँ एकदम र भ्लग हो है, यो धेरै एडिट गर्दिनँ मैले। के गरेर लाउनु हो तपाईँले?
मैले खसार जाने हो, बेला त खाने हो।
हो कहाँ बेलौती खाने हो, यहाँ मरिन्छ जस्तो भइरहेछ यहाँ।
मरिन्न। मरिन्न।
त्यो अघि तपाईँले के दबाई दिनु थियो मलाई? टर्रो न टर्रो।
के भयो त्यसले? के भयो?
अलि अलि सन्चो हुन्छ कि जस्तो लागिरहेको छ नि त।
उको त्यही छ, हो त्यही हो ती।
के हो त? खै देखाउनु त, खै देखाउनु न, देखाउनु, हेरौँ न के रहेछ यो।
उसको बोक्रा हो क।
के हो फेरि यो बेलौती हो है?
बेलौती हो, पकाएको बेलौती हो, के हुन्न।
गाइज हेर्नुहोस् होइन, अहिले हाम्रोतिर चाहिँ अम्बा चाहिँ मस्तोसँग पाकिरहेछ। खै देखाउनु त।
यो डुम्री हो।
ए अँ।
ढुङ्गाले थिचेर जानु थुते काम हात आगे थिएन नैसे सैसे।
ए अँ।
यो फेरि मालती, सेतो मालतीको जरो।
यो के हो? खै खै खै।
सेतो मालतीको जरो।
अँ, अनि अरू?
त्यहाँबाट यतिकन टोप्रे झार।
अँ, अरू?
एउटा मुले झार।
अँ।
तुलसी पात।
अनि त्यसलाई के गरेर दिनु अरे?
त्यसलाई पिसेर तातो र चिसो पानी मिसाएर छानेर दिएको।
खासमा चाहिँ मलाई के भएको भन्नु त?
तँलाई कोखत परेर हो।
एक हप्ता भइसक्यो यहाँ सन्चो नभएको।
त बजारको दबाईले भएन को।
गाइज बजारको दबाईले चाहिँ मलाई निको नै भएन क्या है।
होइन, त्यही भएर मैले
पहिला पहिला पोहोर पनि मलाई यस्तै भएको थियो, अनि के कारणले भयो त्यो म आफै बुझ्न सकिरहेको छैन क्या।
कोखत पर्छ, सुस्तो सुस्तो जाँदाखेरि कोखत पर्नु दिइनँ मैले। खुर्सानी पनि राखिनँ, अमिलो चटनी पनि बनाइनँ, दाल घिउ
ल ल ल, धन्न आमा हुनुहुन्छ चाहिँ मलाई केयर गरिरहनु भएको छ होइन। म चितवनतिर बुटोलतिर भएको भए चाहिँ कसले केयर गर्थ्यो र है। सो अहिले चाहिँ अम्बा पाक्ने सिजन हो कि, यति धेरै अम्बा फलेको छ गाउँतिर होइन, तर अम्बा खानै पाइरहेको छैन कि मैले। काँचो काँचो अम्बा कस्तो दामी मिठो हुन्छ नि त, कचकरो कचकरो अम्बा। अब यस्तो यो पाकेको अम्बा है, प्ल्यात्त यस्तै उसानेको अन्डा रे अम्बा चाहिँ खानै मन लाग्दैन क्या। भए पनि चाहिँ यसलाई खान अब भात खान हुन्न है, पुरै घाँटी दुख्छ। अनि यो अम्बा भए पनि खाइदिउँ न भनेर चाहिँ अनि खाइदिनु लाग्यो। पुरा जिरिङ्ग जिरिङ्ग हुन्छ यार। छि, यो त मिठै लागेन मलाई। सो अहिले चाहिँ होइन एकदम बेलुका बेलुका छ गाइज। अनि उतातिर चाहिँ गाडी आइरहेको रहेछ। अनि म चाहिँ होइन बजारको दबाई खाएर सन्चो नभएर चाहिँ अनि यस्तो पीडित भएको हो क्या। त्यो भएर चाहिँ अनि बजारको दबाई चाहिँ नखाने निर्णय गरेँ मैले है। बजारको दबाई खाएर चाहिँ काम छैन, मलाई निको पनि हुँदैन। अनि गाइज होइन हाम्रोतिर चाहिँ यतापट्टि चाहिँ कुखुराहरू छन्। ए नगर न ओए, हल्ला नगर, चुप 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 चुप। अनि हाम्रोतिर चाहिँ दाई भाउजू उतातिर ससुरालतिर गइसकेपछि होइन एउटा भाले थियो कि झक्कड 1 किलाको जति लगभग हुन लागेको थियो होइन। त्यो भाले चाहिँ केले खाइदियो खाइदियो, म भित्र सुतेको सुतेँ होइन, बिरामी थिएँ। अनि त्यो हुँदाखेरि चाहिँ अनि आमाले चाहिँ खै त्यहाँ तल के काम गर्दै हुनुहुन्थ्यो, अनि एकखेप चाहिँ कुखुरा चाहिँ कराएछ होइन बेसरी। त्यसपछि चाहिँ कुखुरा हेर्न आउँदाखेरि चाहिँ कुखुरा नै थिएन। यसको बारेमा म विस्तृत आमालाई सोध्छु है त, के भएको थियो अरे?
म घाँस काट्न गएको थिएँ, घाँस काट्न गएको थिएँ।
घाँस जान्थ्यो, आउँदाखेरि कुखुरो छैन नि त।
कटट्ट गरेर माथि हेर्छु नि, यहाँ आउँदाखेरि कुकुर खाइसक्यो होइन।
तर भित्र भयो जस्तो लाग्थ्यो त मलाई त, माथि हुनुहुन्थ्यो।
घाँस काट्छ लुगा सुके
लगभग कति किलोको थियो? 1 किलो थियो होला है
थियो एक किलो भाले हो।
भाले, अझै रातो भाले, लोकल भाले है।
पानी
त्यो चाहिँ झ्याप भयो क्या। अनि गाइज होइन म तपाईँलाई अर्को चिज देखाउँछु। अनि पानी त्यो हावाहुरी चलेर होइन हाम्रो चाहिँ यतापट्टि चाहिँ यो पुरै यस्तो भएको छ कि यो उदङ्गो भएको छ होइन पुरा। यो चाहिँ यो यहाँबाट चाहिँ यो बाटो भाँचिएछ। अनि यहाँ चाहिँ यो पनि यस्तो भएको छ। अनि यहाँ चाहिँ यो डोरीले बाँध्नु भएको छ है। अनि यतातिरको चाहिँ हाम्रो यो करेसा बारी हो होइन। अनि यतापट्टि चाहिँ सर यो हाम्रो घर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो पाली चाहिँ पुरै भत्किसकेको छ क्या। यो जुन छ नि यहाँको चाहिँ डाँडा भाटो चाहिँ त्यो कुहिएको रहेछ के भएको रहेछ होइन, हावाहुरी लाग्यो। त्यसपछि अनि त्यो हावाको प्रेसरले चाहिँ गजापै भयो क्या। अनि त्यो हुँदाखेरि चाहिँ झन्न मान्छेलाई त केही पनि भएन, तर यतापट्टि चाहिँ पुरै जोखिम चाहिँ एकदम डेन्जर छ क्या, जोखिमै छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ पुरै यस्तरी होइन यसरी आउन सक्छ क्या। सो यो टिनहरू पनि यस्तै भएको छ होइन, बढी हावा चल्यो भने चाहिँ यहाँ जे पनि हुनसक्छ। अनि यहाँको चाहिँ यो बाटो चाहिँ पुरै कुहिएर झरिसकेछ। सो अब चाहिँ दाई ससुरालीबाट आइसकेपछि होइन अब दाइले र मैले चाहिँ बनाउने छौँ। तपाईँ कहाँ जान लाउनु र अब?
घाँस काट्नु पर्छ, पानी आउनु
हो र? ए ल ल हुन्छ, आजको भिडियो इन्ड गरिदिनु नि त यहीँ। आज म धेरै बोल्न चाहिनँ, मलाई बोल्नै भएन यहाँ।
नामहरू छैन फेरि।
आजको भिडियो इन्ड गरिदिनु न, आजको भिडियो इन्ड गरिदिनु त।
आजको भिडियो हेरेमा धन्यवाद।
त्यही हो।
के भन्ने त, के भन्ने त जानिनँ।
Thank you so much for watching this video भन्ने होला नि त।
Thank you,
Thank you so much for watching this video, love you all guys, bye bye भन्ने होला नि।
bye bye. अरू त आउन्न।
ल ल ल हुन्छ। सो गाइज हाम्रो आमाले चाहिँ होइन त्यो शब्दलाई चाहिँ छन्दमा चाहिँ मिलाएर चाहिँ भन्न जान्नुहुन्न होइन। अनि त्यो भएर चाहिँ अनि त्यो thank you so much त्यस्तो त्यस्तो भन्न केही पनि भन्न आउँदैन क्या। तर जे भए पनि होइन I am proud of you my mom भन्न चाहन्छु, किनभने मलाई धेरै जे गर्न पनि एकदम सपोर्ट गर्नुहुन्छ क्या। अब हुन्छ नि मैले यत्रो भिडियोहरू बनाइरहेको छु होइन, टाइम वेस्ट भइरहेछ, मान्छेहरू विदेश गइरहेका छन् होइन, पैसा कमाएर दिइरहेका छन्, मैले 1 रुपियाँ कमाएर देखाइनँ होइन। भयो भने नआत्तै धैर्य गर, तेरो भिडियो चल्छ, भाइरल हुन्छ, त्यसपछि कमाउने त्यसपछि दिने होइन भनेर भन्नुहुन्छ कि। भन्नाले तैँले जे गरिरहेको त्यो राम्रो छ भनेर भन्ने मात्रै त्यति सपोर्ट भयो भने त अनि मान्छेलाई धेरै आधार हुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म यस्तो आरामले घर बसेर होइन भ्लग गरिरहेको छु, रियाक्सन भिडियो गरिरहेको छु। अनि यत्रो यो तारबार जेलेर होइन यतापट्टि चाहिँ अब यो रियाक्सनको लागि चाहिँ मैले सेटअप बनाउँदैछु। सबै कामहरू गर्दाखेरि चाहिँ होइन डिस्टर्ब भयो, यस्तो नगर, यस्तो यो बनाएर काम छैन, उपलब्धि हुन्न भन्ने त्यो छैन कि। फुल सपोर्ट, 100% सपोर्ट छ क्या। पहिला त बुवाले त केही पनि सपोर्ट गर्नुहुन्थेन, अहिले पनि गर्नु नगर्न त होइन। उता म्यादी प्रहरीको चाहिँ फर्म खुलेछ, फर्म भर्न जा भन्दै हुनुहुन्थ्यो। अब यहाँ मेरो यहाँ स्वास्थ्य अवस्था नै खतम भइसकेको छ, अब कसरी म्यादी प्रहरीको फर्म भर्न जान सक्छु म?
ओके गाइज, आज त म होइन एकैछिनमै भ्लग गरेर सकाइसकेँ जस्तो अनुभव भइरहेछ। सर बोलेर होइन, बाहिरभित्रको कतै मैले लोकेसन देखाउन पाइनँ, त्यसको लागि I'm very very sorry. Next vlog राम्रो बनाउने कोसिस गर्नेछु। ओके गाइज, मेरो स्वास्थ्य अवस्था राम्रो भयो भने चाहिँ राम्रो राम्रो भ्लग आउँछ। तपाईँहरूलाई थाहा नै छ मैले कस्तो भ्लग बनाउँछु भनेर होइन, त्यही नै हो गाइज। Okay, bye bye.